आजको यो भिडियोमा विशेष गरी why UK as the study destination for Nepalese students, विशेष गरी चाहिँ पछिल्लो समयमा नेपालीहरू धेरै मात्रामा बेलायत जाने क्रमहरू बढिरहेको हुँदाखेरि चाहिँ आज म स्पेसिफिकली 6-7 वटा यस्तो रिजन्सहरू भन्दैछु जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ बेलायत गइरहेका छन्। त्यसको पृष्ठभूमि पनि थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। बेलायतले चाहिँ अप अन्टिल 2012 सम्म पोस्ट स्टडी वर्क भिजाको प्रोभिजन राखेको थियो, जुन प्रोभिजन ब्रेक गरेर 2021 सम्ममा पोस्ट स्टडी वर्क चाहिँ विद्यार्थीहरूलाई दिएको थिएन भने 2019मा एउटा यस्तो पोलिसी ल्यायो जसले गर्दाखेरि चाहिँ 6 लाख इन्टरनेसनल स्टुडेन्ट भित्राउने भन्ने पोलिसी अन्तर्गत 2 वर्षको पोस्ट स्टडी वर्क भिजा दिने भन्ने एउटा प्रोभिजन भइसकेपछि the number of international students that are trying to study in UK got rapidly high. यस पछाडिको रिजनहरू भन्नुपर्दाखेरि चाहिँ ओभरअलमै तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भने UK is the second most desirable destination for international students. Highly student center तपाईँको टिचिङ स्टाइल जस्तो क्रिटिकल थिङ्किङदेखि लिएर एनालिटिकल पावर बढाउनेदेखि लिएर तपाईँको चाहिँ ग्लोबल्ली रेकग्नाइज डिग्रिजहरूको कुराहरू छ। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू चाहिँ विशेष गरी युके पढ्नको लागि आकर्षित भएको जस्तो देखिन्छ। Students have an ability to choose from wide range of courses. 50 different सब्जेक्टबाट 50,000वटा चाहिँ कोर्स चुज गर्न मिल्ने प्रोभिजन चाहिँ बेलायतको युनिभर्सिटीहरूमा। त्यसै गरी one of the major reason why people are opting to study in UK because of its shorter duration of the course. Masters degree 1 इयरमा, PhD 3 वर्षमा र अन्डर ग्रेजुएट ब्याचलर्स लेभल पनि तपाईँले 3 वर्षमा बेलायतमा चाहिँ सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको टाइम सेभ हुने भयो, जसले गर्दा तपाईँको मनी पनि सेभ हुने भयो। That is one of the reason why people are opting for studying in UK. त्यसै गरी छोटो ड्युरेसन अफ कोर्सले गर्दाखेरि चाहिँ पश्चिमा देशहरूमा विशेष गरी 4 वर्षको ब्याचलर्स डिग्री रहिरहँदा बेलायतमा भने अहिले पनि 3 इयर्सको ब्याचलर्स डिग्री, 1 इयरको मास्टर्स डिग्री र 3 इयर्सको चाहिँ PhD हुन्छ। तर एउटा कुरा के चाहिँ बुझ्नुपर्ने हुन्छ भने these degrees are widely accepted. If you finish your bachelor's degree in UK, you can get in anywhere for your master's degree. Master's degree सक्नुभयो भने equally recognized all over the world and you can go further for PhD or research level को स्टडीको लागि चाहिँ मजाले जान सक्नुहुन्छ। So these were few reasons. Apart from this, तपाईँले हाम्रो यो सेकेन्ड स्लाइडमा हेर्नुभयो भने इन्टरनेसनल स्टुडेन्टले 20 घन्टासम्म चाहिँ काम गर्न मिल्छ पार्ट टाइम। त्यसले गर्दाखेरि चाहिँ तपाईँले खाना बस्नको प्रोभिजन चाहिँ मजाले कभर गर्न सक्नुहुन्छ। तर बियर इन माइन्ड 20 घन्टा काम गरेर युनिभर्सिटीको ट्युसन फी चाहिँ तिर्न सकिँदैन, त्यो कुरा क्लियर हुनु पर्यो। र ओभरअलमा युके र अब लन्डन हेर्नुहुन्छ भने one of the most cosmopolitan city in the world. UK ओभरअलमा multicultural, एकदमै डाइभर्स नेसनालिटिजहरू भएको चाहिँ देशको रूपमा चिनिन्छ, जसले गर्दाखेरि चाहिँ you will be at home away from home त्यस्तो वातावरण चाहिँ रहन सक्छ। So these were major reasons why people are opting for UK as a study destination. तर अहिले पछिल्लो समयमा के पनि देखिएको छ भने विशेष गरी पश्चिमा देशहरूमा चाहिँ कतिपय देशहरूमा पोलिसीहरू चेन्जेस भएको हुनाले डकुमेन्टेसनको पार्टहरू, इन्टरभ्यूको पार्टहरूदेखि लिएर धेरै कुराहरू बिट कम्प्लेक्स भएको हुनाले पनि बेलायत चाहिँ अहिले पछिल्लो समयमा बढ्दो आकर्षणको रूपमा विद्यार्थीहरू चाहिँ गइरहेको तथ्याङ्कहरू आइरहेको छ। पछिल्लो वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने more than 12,000 Nepalese students have been to the UK lately, होइन, 24मा 25को डेटा आइसकेको छैन। त्यसै गरी यसमा अझ one of the major thing के पनि रहेको छ भने पछिल्लो समयमा भिजा सक्सेस रेट चाहिँ म्यासिभली हाई छ। पछिल्लो समयमा visa success rate is massively massively high. I think it's almost 95% भन्दा माथि चाहिँ ओभरअल नेपाल रिजनको चाहिँ भिजा सक्सेस रेट भएको हुनाले पनि धेरैजना विद्यार्थीहरू चाहिँ युके जानको लागि चाहिँ आकर्षित भएको देखिन्छ। These were the major reasons: quality education, highly recognized degree, shorter duration of course, 20 आवर्सको work पर्मिटदेखि लिएर चाहिँ मल्टिकल्चर डाइभर्स कन्ट्रीमा जाँदाखेरि lot of Nepalese who would be applying for upcoming intakes, they would be benefiting as well. यदि युके को लागि एप्लाई गर्न चाहनुहुन्छ भने I represent Uniladder, the only agency Nepal जसले एक्सक्लुजिभली युके को लागि मात्रै काम गर्छ। हामी हात्तीसार, बागबजार, पोखरा, बुटोलमा छौँ र यी सहरभन्दा बाहिर हुनुहुन्छ भने दिएको नम्बरमा जस्ट टेक्स्ट गर्नुभयो भने one of our team member will reply and we can do entire processing अनलाइनबाटै गर्न सक्छौँ। Thank you.